अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपु एक, तिनके पद बन्दन किए नासत विघ्न अनेक। तां दुर्गां दुर्गमां देवीं दुराचार विघातिनीं नमामि भवभीतोऽहं संसारार्णवतारिणीं। श्रीवाग्मती सलिलसिद्धजटाकलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कवह्निनयनां कितपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नमामि। वन्दे प्रभुं पशुपतिं मनसा स्मरामि। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्। वन्दे नेपालमातरम्। यस आद्यशक्ति भगवती गायत्री माता का काखमा चरणमा लागिरहेको श्री ब्रह्म महापुराण धनधान्याचल विराट ज्ञान महायज्ञ अन्तर्गत यस पावन यज्ञमा स्थापित पूजित सम्पूर्ण देवी देवताका चरणमा सादर वन्दना गर्दै उनी भगवती माता वेद माता गायत्रीका चरणमा शतकोटि नमन गर्दै व्यासासन आसीन गुरुदेव प्रमुख वाचकको रूपमा वर्णित हुनुहुने पण्डित श्री विष्णु खतिवडा राहगीर, साथै उपवाचकको रूपमा वर्णित हुनुहुने आदरणीय गुरुदेव पण्डित श्री सोमनाथ खतिवडाज्यू, अन्य वर्णित गुरुदेवका चरणमा नमन गर्दै साथै कला र कलाका प्रतिभा सम्पन्न व्यक्तित्व कलाकार मित्रहरू र यस परम पावन ज्ञान महायज्ञको आयोजना गरेर हजुर हामी सम्पूर्ण वडा नम्बर 1 वासी लगायत सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई आनन्दित एउटा ब्रह्मज्ञानको उत्थानका निमित्त हाम्रो सुसुप्त रहेको त्यो आत्मालाई जागरुक गर्नका निमित्त ब्रह्म महापुराण जस्तो पुराणलाई आयोजना गरेर हामी सबैलाई कृतकृतज्ञ बनाउनुहुने पुराण आयोजक समितिका संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र उपसमितिका सहसंयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आज यो सन्ध्याकालीन सत्रमा शङ्कराचार्य पीठ वेदवेदाङ्ग संस्कृत पाठशाला कामदा गौशालाका कार्यकारी अध्यक्ष व्यासाचार्य लक्ष्मीप्रसाद खतिवडाज्यू, साथै सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू लगायत यो कठ्याङ्ग्रिने जाडोको पनि प्रवाह नगरिकन अहोरात्र गायत्री मन्दिरको माताको यो सिंह दरबार बन्दैछ, यो दरबारलाई कसरी अझै सुन्दर बनाउनका निमित्त भनेर अहोरात्र चिन्ता गरिरहनुहुने र यो कठ्याङ्ग्रिने जाडोको पनि प्रवाह नगरिकन चाहिँ रात्रिको समयलाई प्रवाह नगरी न्यानो बिछौनाको पनि प्रवाह नगरिकन यो चिसोमा पनि आएर बसेर तिनै यही मन्दिरको यही संस्थाको उत्थानका लागि चिन्तन गरिरहनुहुने, आफ्ना प्रत्येक पाइलाहरूलाई भगवतीतर्फ उन्मुख बनाइरहनुहुने उपस्थित भक्तिमती माताहरू, भावमय पिताहरू, साथै धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एक नम्बर वडावासीहरू धेरै भाग्यशाली छौँ, किनकि हाम्रा शिरमा सिद्धेश्वरी भगवती विराजमान हुनुहुन्छ, तलतिर यज्ञ योगेश्वर बाबा विद्यमान हुनुहुन्छ, शङ्कराचार्य पीठ छ। यहाँ गायत्री मन्दिर यसो पश्चिमपट्टि लाग्दा मोक्षेश्वर बाबा अनि अलि तलतिर सर्वेश्वर बाबा। आज यहाँका मन्दिरै मन्दिरको एउटा थलो र अनि यहाँ कति गुम्बाहरू पनि विद्यमान छन् आज भने यो अत्यन्त पवित्र पावन, हामी धेरै भाग्यशाली छौँ। र गायत्री माता भनेकी कस्ती हुन् भन्दा वेद माता गायत्री हुन्, वेदकी पनि आमा। हाम्रो धर्मशास्त्रको मूल ग्रन्थ भनेको वेद, आज वेदकी पनि आमा हुनुहुन्छ गायत्री आमा माता। र सबैका माता पिता यस्तो यस्तो सबै उत्पत्ति हुनुभयो देवी देवताहरू भन्ने कुरा हामी पुराणहरूमा सुन्छौँ, तर गायत्री माताको उत्पत्तिका विषयमा कुनै पनि धर्म ग्रन्थहरूले व्याख्या गरेको छैन। स्वतः उत्पत्ति भगवती गायत्री माता हुनुहुन्छ। गायत्री माताका कुनै पनि उत्पत्तिको प्रकरण हाम्रा पूर्वीय दर्शनहरूले वर्णन गरेका छैन। हेर्नुहोस् भने वेद माता गायत्री लाई हामीले स्थापना गर्न लागिरहेका छौँ। हामीले सानो भए पनि श्री विग्रह उनै भगवतीको सुन्दर श्री विग्रहलाई स्थापना गरेर यत्रो वर्षसम्म हामी पूजा आराधना गरिरहेका थियौँ र अब सुन्दर दरबार बनिसकेको छ। यो सबै हजुरहरूको श्रेय हो र हाम्रा पनि केही परे होला, हजुरहरूका परे होला र आज यति सुन्दर यो दरबार निर्माण हुनुमा यो श्रेय हाम्रो हो। किनकि एउटा एउटा मठ मन्दिर अवश्य चाहिन्छ सज्जन, किन भन्दा मन्दिर किन चाहिन्छ व्यक्तिलाई भन्दाखेरि जबसम्म मान्छेसँग पावर हुन्छ, पैसा हुन्छ अनि रोग लागेको हुँदैन शरीरमा, तबसम्म हामीहरूलाई यस्ता मठ मन्दिरहरू चाहिँदैन। कहिलेकाहीँ यो मनमा जब हिम्मत हुँदा, आँट हुँदा, शक्ति हुँदा, पावर हुँदा, पैसा हुँदा मान्छेमा प्रत्येक व्यक्तिमा एकचोटि नास्तिकता आउने गर्दछ। हेर्नुहोस्, नास्तिकता आउँछ व्यक्तिलाई कि किन चाहियो भगवान, किन चाहियो देवी देवता, आज म भन्दा ठुलो को छ र भन्ने भाव मान्छेलाई आउँछ, अवश्य आउँछ एकचोटि। तर आज विश्वमा के देखिन्छ भने सारा व्यक्तिहरू किन चाहियो भगवान भने, तर बिस्तारै बिस्तारै पावर, शक्ति अनि सम्पत्ति एकै नाश रहँदैन सज्जन। यो सुख र दुःखको सङ्गम हो यो संसार भनेको। त्यसै कारणले गर्दा मान्छेलाई मन्दिर विश्वका नास्तिक भन्दा नास्तिक व्यक्तिहरू पनि जब वृद्ध अवस्था ढल्किँदै गएपछि, आफूले भनेको कुरा पुग्न छोडेपछि परिवार पनि हामीहरूलाई माया गर्छन् भनेर आज हामी मक्ख परौँला, किनकि आफूले दिन सकुन्जेली परिवारले माया गर्लान्, तर दिन सक्न छोडेपछि भोलि कुना पसेर रुनुपर्ने अवस्था प्रत्येक व्यक्तिले आउँछ सज्जन। त्यतिखेरको अवस्था, त्यतिखेर हामीलाई मन्दिर चाहिन्छ। र जीवनभरि भगवान नमान्ने, देवी नमान्ने, गायत्री माता देवी देउताली नमान्ने व्यक्ति पनि बुढो भएपछि, जब आफ्नो शक्ति क्षय भएपछि लट्ठी टेक्दै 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 अनि यिनै भगवतीका शरणमा नआइकन, यो पिँढीमा बसेर दुई थोपा आँसु नझारिकन उसको त्यो दुखेको मनलाई शान्ति कहिले पनि मिल्दैन। त्यतिखेरका लागि हामीहरूलाई यो मन्दिरको आवश्यकता पर्छ। हेर्नुहोस्, त्यो अवस्थाका लागि हामीहरूले यहाँ आउनै पर्छ, किनकि भगवतीका चरणमा शिर नझुकाइकन, दुई थोपा आँसु हामीले नझारिकन यहाँ कहिले पनि हामीलाई त्यो आनन्दको अनुभूति हुँदैन। हेर्नुहोस्, तपाईँलाई नि जब शरीर दुख्यो, टाउको दुख्यो भने एउटा कुनै ट्याब्लेट खाइदिनुहोस्, तपाईँलाई निको हुन्छ। पेट दुख्यो, एकछिन ग्यास्ट्रिक भयो, ग्यास्ट्रिकको औषधि खाइदिनु निको हुन्छ। सबै थोक दुखेको औषधि दुनियाँमा वैज्ञानिकले, डाक्टरहरूले रिसर्च गरेका छन्, तर जब मान्छेको मन दुख्न लाग्छ, त्यतिखेर विश्वमा तपाईले अहिलेको ठुलो हस्पिटल, अस्ति प्रमुख अतिथिज्यू आउनु भएको थियो यहाँ बीएमसी हस्पिटल, त्यो हस्पिटलमा गएर मेरो मन साह्रै दुखेको छ, मलाई म 1 लाख रुपियाँ दिन्छु, यो मन दुखेको निको हुने औषधि दिनुहोस् भनेर हजुरहरूले भन्नुभयो भने उहाँहरू डाक्टरहरूले हात जोडेर भन्नुहुन्छ कि मसँग त्यो औषधि छैन भने। छैन, त्यो औषधि त रिसर्च गरेकै छैन अहिलेसम्म दुखेको मनलाई शान्ति दिने। त्यो दुखेको मनलाई शान्ति कसले दिन्छ भन्दा यिनै भगवती माता गायत्रीले दिनुहुन्छ। त्यतिखेर हामीलाई यो मन्दिरको आवश्यकता पर्छ। हेर्नुहोस्, यहाँ आएर भगवती त्यतिखेर हाम्रा परिवारले अरू कसैले हाम्रो मनको भावना बुझिदिने छैनन् सज्जन। त्यतिखेर भगवानले बुझ्नुहुन्छ। हामीले दुनियाँका लागि, छोराछोरीका लागि, आफन्तका लागि, छिमेकीका लागि कति आँसु बगायौँ होला यो दुनियाँमा। यो बर्खामा आएको बिरिङको बाढीभन्दा पनि धेरै आँसु हाम्रा बगिसके होलान्, तर हाम्रो आँसुको मूल्य कसैले बुझेन। तर हाम्रो आँसुको मूल्य बुझ्ने यिनै भगवती हुनुहुन्छ। त्यसैले हामीले यस्ता मठ मन्दिरहरूलाई उजागर गर्नुपर्छ। म एउटा युवा भएका नाताले युवा युवती दाजुभाइहरूलाई पनि, दिदीबहिनीहरूलाई पनि म निवेदन गर्दछु, यस्ता मठ मन्दिरका लागि हामीले काँधमा काँध मिलाएर जानुपर्छ। अहिले भन्दा त होइन, यी गुरुले भनेको कुरा यथार्थ होइन जस्तो लाग्छ। जब 50बाट उता लागिसकेपछि यो म बोलेको, म पनि 50 पुग्नै बाँकी छ, तर पनि शास्त्र बोलेको कुरा कहिले पनि झुटो हुँदैन। हेर्नुहोस् आज। र अलिअलि डुलिरहँदा, घुमिरहँदा, सबैका घरमा बसिरहँदा, सबैको मन बुझिरहँदा मलाई के लाग्छ भने मान्छे यही ठाउँमा भगवान भगवतीका शरणमा नगइकन कहिले पनि यो मनमा शान्ति हुँदैन। त्यसैले हामीले अवश्यमेव जानुपर्छ, यस्ता मठ मन्दिरहरूको निर्माण हामीले गर्नुपर्छ। हामीले चाहिँ केही न केही योगदान अवश्य पुर्याउनुपर्छ। किनकि बाँचेको भनेको हेर्नुहोस्, आज हामी भन्छौँ फलाना व्यक्तिले करोडौँ कमाएछ, फलानाले यति कमाएछ, यस्तो विकास गरेछ भन्छौँ। तर एउटा कुरा ध्यान दिनुहोला, सम्पत्ति कमाएर मात्रै यो संसारबाट जानेलाई बाँचेको भन्दैन हाम्रा धर्म ग्रन्थहरूले। सज्जन, यो कुरा विचार गर्नुहोला। बाँचेको को हो भन्दा कीर्तिर यस्य सजीवती, जसले कीर्ति छोडेर जान्छ। आफ्ना एक दुई पुस्तासम्मका व्यक्तिहरूले सम्झिने माध्यम बनाएर यो धरतीबाट बिदा लिन सकेन यदि भने त्यो व्यक्ति बाँचेको होइन। यो कुरा एकदम ध्यान दिनुहोला। किन भन्दा एक दुई पुस्ताका व्यक्तिहरूले तब हामीहरूले नि जब हाम्रो मर्ने बेला आउँछ अनि काँधमा लगाएको सुनको सिक्री हुन्छ नि, यसो कहिलेकाहीँ भेला पारेर छोराले विदेशबाट पठाएको पैसा भेला पारेर वृद्ध भत्ता अलिअलि यसो आएका पनि पोको पारेर अनि त्यस पश्चात सुनको सिक्री यसो लगाएको हुन्छ। मर्ने बेला जब प्याक प्याक हुन्छ नि त्यतिखेर अघि कसले चुडाएर लगिदिन्छ, थाहै हुँदैन। ती परिवारभित्रकै व्यक्तिले चुडाएर लगिदिन्छन्। सासु आमाको पोल्टाको चाबी अघि कसले झिक्छ झिक्छ थाहै हुँदैन। अब मर्ने बेलामा किन चाहियो भन्छन् र सबै थोक लुकाउँदै जान्छन्। अनि 13 दिनसम्म त हामीलाई सम्झिन्छन्, 13 दिन पछाडि अनि 14 दिनका दिनमा तपाईँले यसो आफ्ना नाममा राखेको दुई चार सम्पत्ति होला, 1 कट्ठा 2 कट्ठा जमिन होला, त्यो जान्छन् तल र दाजुभाइ लाप्पा खेल्दै खेल्दै अनि बाँडफाँड गर्छन् ओर्छन् र अनि त्यस पश्चात आउँछन् र 13 दिनदेखि उता तपाईँलाई वर्ष दिनभरि सेतो लुगा लगाएर सम्झेलान् परिवारले। त्यस दिनदेखि उता अनि सम्झिँदैनन्। अनि तपाईँको नागरिकतामा पनि रातो लाग्यो, वडा कार्यालयले रातो लगाइदिन्छ, धुलो बनाइदिन्छ त्यो नागरिकतामा पनि। अनि त्यस पछाडि केही पनि रहँदैन त्यहाँ। हेर्नुहोस्, अब तपाईँ यो परिवारको हुनुहुन्थ्यो भन्ने कुनै पनि नामो निशाना रहँदैन त्यतिखेर। त्यो परिवारको हुनुहुन्थ्यो भन्ने के छ र नामो निशाना? तपाईँको जग्गा जमिन सकियो, थोक सकियो, अनि केही छैन। तपाईँ यहाँको हुनुहुन्थ्यो भन्ने छैन। तपाईँका घरमा दुई चारवटा भित्तामा फोटा राखेका हुन्छन् होला, होइन? ती फोटा पनि जब आफ्ना राम्रा सेल्फी हानेर राम्रा फोटा खिच्छन् नि परिवारले, अनि यो कि बुढाबुढी पितृको फोटा किन राख्नु अब भनेर डस्टबिनतिर फ्याँकिदिन्छन् र उनीहरूका फेरि ती तपाईँले दुःख गरेर बनाएका घरका भित्तामा उनीहरूको फोटा राख्छन्। हेर्नुहोस् त्यतिखेर अनि फोटा राख्छन् र आनन्दसँग बस्छन्। तपाईँलाई त्यहाँदेखि उता सम्झिनेवाला छैन। तपाईँ यो गाउँको, यो ठाउँको, यो समाजको, त्यो घरको व्यक्ति हुनुहुन्थ्यो भन्ने कुनै पनि प्रमाण रहँदैन यो दुनियाँमा। प्रमाण चाहिँ कहाँ रहन्छ भन्दा गायत्री माताका भित्तामा तपाईँको नाम अङ्कित रहन्छ, यहाँ दिएको द्रव्य। हेर्नुहोस्, त्यो यो द्रव्य तपाईका पुस्तौं पुस्ताले पनि यो कहिल्यै पनि हराउँदैन। जबसम्म यो रहन्छ तबसम्म तपाईको नाम पनि यो भित्तामा अवश्यमेव रहन्छ। हेर्नु, हाम्रो नाम रहन्छ। यहाँ आएर तपाईका नाति नातिना पनाति पनातिनाले यसो हेरे भने ओहो हाम्रा पूर्वजहरूले दिएको ठाउँ रहेछ भने हामीले पनि दिनुपर्ने रहेछ भन्ने कुराको ज्ञान ती हाम्रा सन्ततिहरूलाई पनि हुन्छ। त्यसका लागि पनि हामीले योगदान पुर्याउनु पर्छ। एक दुई पुस्ताले सम्झिएर ती सम्झिने माध्यम नबनाइकन यदि यो धरतीबाट गइयो बिदा लियो भने त्यसलाई बाँचेको भन्दैन सज्जन हाम्रा धर्म ग्रन्थहरूले। त्यसैले हामीले बाँच्ने कोसिस गर्नुपर्नेछ, केही न केही योगदान हामीले पुर्याउनु पर्नेछ यस संस्थाका लागि। यो हाम्रो धरोहर हो, यो हाम्रो मुटु हो। र गायत्री हामीले एउटा कुरा निवेदन गरौँ, यो शास्त्रको वचन गायत्री माता, हामीले माताहरूले लक्ष्मी गायत्री गुरुहरूले विवाहमा दिएको हुन्छ लक्ष्मी गायत्री, अनि अरूले व्रतबन्ध गरेर गायत्री मन्त्र स्वीकार गरेको हुन्छ। तर हामीले चाहिँ दिनमा कमसेकम पनि 10 चोटि, नभए 27 चोटि, नभए 54 चोटि, भएन भने 108 चोटि एक माला कमसेकम गायत्री जप्नै पर्छ। नभएदेखि गुरुले दिएको मन्त्रको त्यो गुरुप्रतिको श्रद्धा समर्पित भाव हुँदैन, त्यो पाप हामीले बोक्नु पर्दछ। तरै हामीले गायत्री मन्त्र जप्न सक्यौँ होला, भुलचुक भयो होला यति बेर भने आएर गायत्री मातालाई क्षमा मागेर उहाँका चरणमा केही समर्पित गरेर आमा त्यो गायत्री मैले जप्न सकिरहेको छैन, केही न केही त मैले अर्पण गरिदिनुपर्छ होइन, म अर्पण गर्दैछु त्यो क्षमा हुन सक्नु है भनेर पनि हामीले गायत्री मन्त्र यति बेर नजपेको प्रायश्चित्त पनि भगवती, त्यसका लागि पनि गायत्री माता हुनुहुन्छ सज्जन। त्यसका लागि केही न केही अंश हामीले अर्पण गर्नुपर्दछ भगवतीका चरणमा। त्यो प्रायश्चित्त हामीले मैले अहिले भर्खरै मेरी धर्मपत्नीका नाममा अलिकति भए पनि अर्पण गरेँ। किन भन्दाखेरि उहाँ उनले पनि यसो बिहान बस्छिन्, केही न केही त पूजा आजा गर्छिन्, तर बा मन्त्र जपमा भुलचुक भयो कि भनेर भगवतीले क्षमा गरिदिनुहोस् है भनेर उनका नाममा पनि अलिकति होइन भने यो कर्म हामीले गर्नुपर्छ। किनकि भगवती त आमा हुनुहुन्छ, आद्यशक्ति माता, उहाँले पक्कै हामीलाई क्षमा गर्नुहुन्छ। हे भगवती, हजुरले हाम्रो प्रार्थना अवश्य सुनिदिनुहोस्। र यो कार्य चलिरहेको छ ब्रह्म महापुराण, यसमा तीर्थहरूको महिमा साह्रै धेरै छ। खालि तीर्थको वर्णन मात्र यहाँ आउँछ। हजुरहरूले भन्नुभयो होला गुरु आउनुभयो मिठा कथा त सुनाउनु नि भएन भन्ने पनि होला कतिलाई होइन, तर खालि अब हजुरहरूले पुराण नै ब्रह्म महापुराण रोज्नु भएको छ, यसमा तीर्थहरूको वर्णन छ, फलानु तीर्थ, यो तीर्थ, गौतमी तीर्थ इत्यादि तीर्थहरूको वर्णन यहाँ विशेष गरिएको छ यो ब्रह्म महापुराणमा। हेर्नुहोस् आज। र तीर्थको महिमा अब जो भन्न आएको त्यो त भन्नै परेन होइन त भने ती तीर्थहरूको वर्णनहरू, हाम्रा नेपालका पनि विविध तीर्थहरू, गौतमी क्षेत्रको महिमाहरू आज यो ब्रह्म महापुराणले वर्णन गरेका छन्। अति पवित्र ग्रन्थ रहेको छ। र हामीहरूले वर्षमा एक दुईचोटि यस्ता सत्सङ्गका कार्यक्रमहरू गर्नै पर्ने हुन्छ। मन्दिरमा पुराण लाग्यो भने होइन, हाम्रा क्षेत्रमा पुराण लाग्यो भने हाम्रा छोराछोरीहरूलाई पनि हामीले लिएर आउनुपर्छ, नानीहरूलाई पनि सुनाउनुपर्छ यी ज्ञान गुणका कुराहरू, र उनीहरूले पनि पछिसम्म पनि यो परम्परा बस्दै जान्छ। पुराणहरूले कहिले पनि, अनि हाम्रो कतिजना के भन्नुहुन्छ भने युवाहरूका मुखबाट म सुन्ने गर्छु, पुराण भन्ने कुरा सुनेर के हुन्छ, पुराण भनेका त पुराना कुरा हुन् नि, ती पहिलेका कुरा हुन् नि, पुराण सुनेर के हुन्छ र भन्ने गर्नुहुन्छ कतिले। तर पुराण भनेको पुराना कुरा होइन, यो कुरा हामीले बुझ्नुपर्छ। पुराण भनेको के हो भन्दा पुरा नवम नवम भवति इति पुराणम। पुरा भनेका पहिलेका कथाहरू हुन्, तर यहाँ सत्य त्रेता द्वापरका कलियुगका प्रारम्भका कथाहरू यहाँ छन् पुराणहरूमा। तर पुराण पुरानो होइन। हामीले पुराण सुनुन्जेली हजुरहरूले अनुभव गर्नु भएको छ कि छैन, पुराण सुनुन्जेली कस्तो लाग्छ भन्दा यो पहिलेका कथा त हुन्, तर सुन्न बसेर एकदमै ध्यान लगाएर सुनेछ भने ओहो यो त मेरै जीवनको घटित घटना हो जस्तो अनुभव हामीहरूलाई हुन्छ। हेर्नुहोस्, पुराण सुनुन्जेली यो पुराणको विशेषता हो। हेर्नुहोस्, यो पुराणको विशेषता हो हेर्नु। र पुराण सुन्दा जति नै सुने तापनि कहिले वाक्क भिक्क दिक्क हुँदैन व्यक्ति कहिले पनि, किन भन्दा यो त मेरै जीवनमा घटिसकेको घटना हो या घटिरहेको हो या केही छ, यसको अनुभव त मलाई पनि छ भने जस्तो हुन्छ। त्यो कथाभित्रको एउटा पात्र म पनि हुँ भने जस्तो अनुभव कथा सुनुन्जेली व्यक्तिलाई हुने गर्दछ। हेर्नुहोस्, यो के हो? यो पुराणको विशेषता हो। त्यसैले यहाँ देश काल परिस्थिति र युग युगान्तरलाई विचार गरेर हाम्रा ऋषि मनीषीहरूले चाहिँ उद्बोधन गरेको ग्रन्थ हो। ग्रन्थ हुने पुराण भनेका साधारण विषय होइनन्। त्यसै कारणले गर्दा अहिले पनि हामीहरूलाई यो समयमा पनि एकदमै जीवनमा उपयोगी कुराहरू मात्रै यी पुराणहरूमा रहेका छन्। हाम्रा धर्म ग्रन्थहरूमा त्यस्ता कुराहरू रहेका छन् र हामी त्यसैले हामीले पुराण निरन्तर सुन्नुपर्छ। सुनेर ज्ञान हुने गर्दछ र त्यो ज्ञानको माध्यमद्वारा मात्रै हामी यो भवसागरबाट पार तर्ने गर्छौँ। वेदले पनि भन्छ सत्सङ्ग गर अनि ज्ञानलाई प्राप्त गर, किनकि ऋते ज्ञानान न मुक्ति, यो वेदको वाक्य हो। हेर्नुहोस्, ऋते ज्ञानान न मुक्ति, ज्ञान बिना कहिल्यै पनि मोक्ष सम्भव छैन। त्यसका लागि हामीले यस्ता सत्सङ्गका कर्महरू गर्नुपर्छ। सत्सङ्ग भनेको के हो भन्दा यिनै कर्महरू जो आज हामी 3-4 दिनदेखि गर्दै आइरहेका छौँ। सताम भगवत जनानाम सङ्गः इति सत्सङ्गः। र भगवानका भक्तहरूको सङ्गत गर्नु, यस्ता यस्ता गुरुहरूको सङ्गत गर्नु, हैन, विद्वानहरूको सङ्गत गर्नु, कथा श्रवण गर्नु, अनि साधु सन्त महात्माहरू जो चाहिँ देशका लागि, राष्ट्रका लागि, समाजका लागि केवल अर्काको चिन्ता बोकेर हिँड्दछन्, सत्सङ्गी हुन्छन्, तिनीहरूको सङ्गत गर्नु, अनि त्यही नै सत्कर्म हो, त्यही नै सत्सङ्ग हो जो अहिले हामी यत्रो दिनदेखि गरिरहेका छौँ। अनि सत्सङ्ग गर्नाले, कथा सुन्नाले के फाइदा हुन्छ त भन्दा श्रद्धा हुन्छ, विश्वास हुन्छ। नसुनिकन विश्वास हुँदैन। हेर्नु, जुनै पनि कुरा जब सुनिन्छ भगवानका विषयमा अथवा कुनै व्यक्तिलाई चाहिँ उसको परिचय पाउनु छ, उसका बारेमा जान्नु छ भने कसै न कसैबाट हामीले सुन्नुपर्छ, होइन? सुनेपछि मात्रै त्यो व्यक्तिप्रति श्रद्धा विश्वास हाम्रा मनमा जागृत हुन्छ। त्यस्तै प्रकारले भगवानलाई पनि जान्नका लागि भगवानका बारेमा यिनै धर्म ग्रन्थहरूले व्याख्या गरेका कुराहरूलाई हामीले श्रवण गर्नुपर्दछ। अनि सुनिसकेपछि श्रद्धा हुन्छ, भगवानप्रति विश्वास हुन्छ, अनि विश्वास भएपछि रति हुन्छ। रति भनेको आदत हो। श्रद्धा रतिर भक्ति अनुक्रमिष्यति। भगवान कपिल भगवानले माता देवहूतिलाई भागवतको तृतीय स्कन्धमा वर्णन गर्नुभएको छ कि श्रद्धा, पहिला श्रद्धा, सुनेपछि श्रद्धा हुन्छ, अनि रति, रति भनेको आदत बस्दछ। जस्तै प्रकारले एउटा तमाखु खानेवाला व्यक्तिलाई आदत हुन्छ नि, जति नै मेवा मिष्टान्न पदार्थ जे जे कुरा खान दिए तापनि अन्तिममा सबै थोक खाइसकेपछि अलिकति माडेर नलगाई चित्तै बुझ्दैन, होइन त? अरू सबै थोक खायो, मेवा मिष्टान्न 84 व्यञ्जन 56 भोग सबै कुरा दिएको छ, तर अन्तिममा अलिकति माडेर नलगाइकन के हुन्छ हुन्छ चित्तै बुझ्दैन। रति भनेको त्यस्तो। अरू सबै थोक भए पनि त्यो नभइकन नहुनु। त्यस्तै भगवानमा विश्वास भइसकेपछि पनि के हुन्छ भन्दा आदत बस्छ, रति हुन्छ। अरू सबै थोक बरु एक दिन दुई चार पैसा नकम्मी हुन्छ, तर सत्सङ्ग चाहिँ गर्नै पर्छ, भगवानको मन्दिर जानै पर्छ, पूजा गर्नै पर्छ भन्ने आदत बस्दछ। अनि त्यो आदत बसिसकेपछि अनि भक्ति हुन्छ। भक्ति भनेको भगवानमा समर्पित भाव हुन्छ। अनि भगवानमा समर्पित भाव भएपछि अनि अब सबै थोक परमात्माको रहेछ, मेरो केही होइन रहेछ भन्ने अन्तिम क्षणमा व्यक्ति पुग्दछ। अनि त्यति भएपछि अनि मान्छेको मोक्ष हुन्छ, भगवानसँग आत्मीयता गाँसिन्छ अनि उसको मोक्ष भएर जान्छ। यही नै सत्सङ्ग हो र हामी गरिरहेका छौँ र यी कर्महरू निरन्तर गर्नुपर्छ र यो कार्य सफलताको शुभकामना। हामी निरन्तर रूपमा यहाँ किन आउँदैन भन्नुहुन्छ होला। हामी शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला कामदा गौशालाको 46औं वार्षिक उत्सव हुँदैछ माघ 1 देखि 11 गतेसम्म। यसपालि भविष्य महापुराण हुँदैछ र त्यसका लागि प्रचार प्रसारमा हिँडिरहेका छौँ। हाम्रा महासचिव गुरु आद्यशक्ति माता मन्दिर समितिका अध्यक्ष हुनुहुन्छ, उहाँ महासचिव आधै यता लाग्नु भएको छ, होइन? र हामी सल्लाह गर्दै गर्छौँ के कस्तो हुँदैछ भनेर। आज त्यसको प्रचार प्रसारमा धेरै टाढा टाढासम्म त्यस संस्थाको आयतन फैलिएको छ। त्यसैले गुरु व्यासाचार्य लक्ष्मीप्रसाद खतिवडा गुरु अनि हाम्रा कमलनयन सन्तजी हुनुहुन्छ, हाम्रा मदन ढकाल उपाध्यक्ष हुनुहुन्छ, हाम्रा विष्णु खतिवडा सदस्य हुनुहुन्छ। यस्ता व्यक्तिहरू हामी सबैजना त्यही प्रचार प्रसारमा लागिरहेका छौँ। यसले मुख देखाएन नभन्नु होला हजुरहरूले। म बिहान माथिबाट हिँड्दै हिँड्दै आएर यसो दर्शन गर्दै यहाँ अरूले नदेखे पनि गुरुले देख्नु भएको छ। गुरु पूजा गर्दै गर्नुहुन्छ, कहिले कहिले पाठ हुँदै गर्छ। म आएर यसो भगवतीलाई प्रणाम गरेर यहाँ चाहिँ सफल होस् है हे माता भनेर प्रार्थना गरेर यहाँबाट हामी गुरु पनि हामी ओह्रालो लागिरहेका छौँ दिनानुदिन। त्यहाँ पनि हाम्रो 1 गतेदेखि प्रारम्भ हुँदैछ। यो त हामी सबैको हो र हजुरहरूलाई त्यो 1 देखि 11 सम्म भविष्य महापुराणको चुले निम्तो पनि गर्दै सम्पूर्ण सबैजनालाई र त्यस पश्चात हामी सबैजना जुटौँ, गर्नु सबै मिली काम हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा भन्दै मेरा वाणीहरूलाई कुनै परमपुरुष परमात्मा भगवान श्रीहरि र आद्यशक्ति भगवतीका चरणमा समर्पण गर्दै विश्राम लिन चाहन्छु। हरे नमः श्रीहरि,